विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले यो सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले? दुई तिहाईको सरकार हुन्छ झन्डै, हेर्नुहोस् त, दुई तिहाईको सरकार छ, चाह्यो भने जस्तो सुकै काम पनि निमेठ्यान्न पार्न सक्ने त्यो एउटा क्षमता छ, ओत छ, तर जनताबाट चौतर्फी घेरिराखेको छ। कसरी हेर्नुभएको छ?
अब तपाईँले विषयवस्तु सोध्न खोजेको त्यो कुलमान घिसिङको बारेमा ल्याउन खोज्नु भएको होला होइन। नेपालमा 2007 सालदेखि यता कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। यसो हुँदा कुनै पनि सरकारले आफ्नो योजना, भिजन, लक्ष्य, उद्देश्य, पार्टीमा भएका दस्तावेजहरू, पार्टीको योजना लागू गर्न सक्दैन र सकेको छैन। त्यसो हुँदा 2007 सालदेखि यता नै कहिले पनि नेपालमा सरकार छैन र सरकार तस्करहरू, गुन्डाहरूले चलाउँछ नेपालमा। अनि विदेशी हस्तक्षेप पनि त्यस्तै भइराखेको हुन्छ होइन। यसरी बुझ्नु होला होइन।
के त अहिलेको सरकार पनि तस्करहरूको कब्जामै छ,
नेपालमा सरकार छैन, नेपालमा सरकार छैन, जनताको सरकार छैन क्या। सरकार छ,
जनताको भएन।
कर्मचारीको सरकार छ, पुलिसको सरकार छ, सेनाको सरकार छ होइन, अरू जनताको सरकार छैन।
तपाईँले भन्नुभयो सरकारै छैन भन्नु, के आधारले चाहिँ सरकार छैन भन्नुभयो?
आधार के के हुन्छ भने नि, सरकार भएपछि त के हुन्छ थाहा छ?
के हुन्छ?
जनमुखी सरकार हुन्छ, जनताको हित गर्छ, जनताको सुरक्षा गर्छ होइन, जनतालाई स्वास्थ्य फ्री, शिक्षा फ्री, स्वास्थ्य, शिक्षा, रोजगार होइन, घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ सरकार जहाँ जुन देशमा सरकार छ। यो त अहिले त तपाईँको बच्चा जन्मिँदै बच्चाले पैसा लिएर आमाको यौनीबाट बाहिर निस्किने बित्तिकै मुठीमा पैसा लिएर जन्मिनुपर्छ अहिले बच्चाले। तपाईँ पैसा नतिरिकन मर्न पाउनुहुन्न। यसको अर्थ नेपाल अहिले नै भ्याट लगाउन नि अवस्थाको भएको थिएन। व्यापारीलाई भ्याट लगाइदियो र व्यापारी चरम मार्गमा परे है। यो ओटुतिरका यी कपडा व्यापारीहरू बिचरा साह्रै मार्गमा छन् है। बाल कर उसैले तिर्नुपर्छ होइन, अनि तपाईँको कर उसैले तिर्नुपर्छ। कति कर, कर करै कर, करै कर, करैले कर तिर्नुपर्ने अवस्था सिर्जना भयो।
हजुर।
त्यसो भएर जनता रिसाएको छन् होइन।
जुन हिरालाल सर, जुन अहिले पछिल्लो समय जुन कुलमान घिसिङलाई तपाईँले चिन्नुहुन्छ होला, जुन नेपालमा उज्यालोका पिता भनेर पनि चिनिराखेका छन्, अहिले त्यही कुलमान घिसिङलाई अहिले जुन एमाले काङ्ग्रेसको गठबन्धनमा आउनुभएका ऊर्जा मन्त्री दीपक खड्काले बेला बेला स्पष्टीकरण सोधेर दुःख दिएको दिए गरिरहनुहुन्छ, खास किन होला?
यो मजाले चिन्छ। हो, त्यो एउटा तस्कर मान्छे हो है। तपाईँलाई म एउटा कुरा भनौँ, स्काउटको जग्गाको 5 करोड भाडा किन नतिरे? त्यसको बाउको सम्पत्ति हो त्यो। स्काउटको जग्गाको 5-5 करोड भाडा तिरेको छैन त्यो मान्छेले भन्ने छ्याप छ्याप त्यो मिडियामा छ।
तिर्छु त उहाँले भनिरहनु भएको छ।
कहिले तिर्ने?
अब
सरकारको जग्गा कब्जा गरेर लिने होइन। अनि टेकबहादुर गुरुङ भन्ने अर्को भिरकुटी मण्डल कब्जा गर्ने छ नेपाली काङ्ग्रेसको। त्यस्तै 134वटा कल कारखाना बेचेर खायो नेपाली काङ्ग्रेसले। यसको अर्थ भनेको जनता गरिब बनाउनु हो। बाँसबारी छाला जुत्ता कारखाना चौधरी ग्रुपलाई बेच्यो नेपाली काङ्ग्रेसले, बुझ्नुभयो?
बेच्यो।
यस्तै 134वटा ठुला ठुला हेटौँडा कपडा कारखानादेखि लिएर भिरकुटी कागज कारखानादेखि लिएर तपाईँको अब गिरिबन्धु टी एस्टेट, भिरकुटी कागज कारखाना, हेटौँडा कपडा कारखाना, बाँसबारी छाला जुत्ता कारखाना लगायत 134वटा कल कारखाना बेचेर आफू महलमा बसेर होइन, सुहानी वटा लाली लाएर हिँडेर यी तस्करहरू तस्करहरू हुन्, तस्करहरू हुन्, तस्करहरू हुन्।
यहाँ त काण्डै काण्डको देश भयो।
सरकार छैन नेपालमा जनताको। यसो हुँदा नाङ्ग गरिब जनतालाई वरिपरि राखेर ठगेर जय नेपाल भनेर नेपाली जनतालाई ठग्ने, त्यसको पछि पछि लाग्ने एमाले होइन। अलिकति केही गर्न माओवादीले खोजेको थियो, माओवादी पनि उही ताल हो। माओवादी त राम्रो गर्न आएको हो नि होइन। माओवादीको पनि ताल उयो, सरकारमा बस्ने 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 अनि मैले नोट अफ डिसेन्ट लेखेको छु भनेर फेरि अनि जनता कहाँ आउने। जनताले विश्वास गर्ने पार्टी कुनै छैन।
कुनै छैन, कुनै छैन। यसो हुँदा युवाको नेतृत्वमा देशको साँचो हुनु पर्यो।
होइन,
अब हो।
युवाको नेतृत्वमा देशको साँचो हुनु पर्यो। अब मैले भन्न खोजेको कुलमान घिसिङलाई दिन कहिले किन लखड्या भने क्या?
कुलमान घिसिङलाई लखेट्नुको कारण यहाँ 18 घन्टादेखि 24 घन्टासम्म लोड सेडिङ भयो। त्यो मारमा म पनि परेँ, मेरो फ्याक्ट्री नै बन्द भयो र मलाई चाहिँ तपाईँको उ बेलाको त्यो तत्कालीन अवस्थाको पैसा 26 लाख रुपियाँ जति नोक्सान पर्यो।
पऱ्यो।
मैले त्यो मेसिनहरू तपाईँको 11-12 हजार हालेर किनेको मेसिन भाडा तिर्न नसकेर हजुर 1100मा बेचेर पठाएको मैले नै। अनि अब कुलमान घिसिङ चाहिँ उज्यालोको पिता भनेर चिनिन्छन्। कुलमान घिसिङलाई हटाउनु भनेको होइन, मेरो विचारमा त हटाइदिए हुन्छ।
किन
कुलमान घिसिङ झन् हिरो हुन्छ,
के फेरि अब अन्धकारतिर लाग्ने?
अन्धकारतिर उनीहरूले लान्छ नै। किन लान्छ थाहा छ? यो व्यापारीले चला हुन्छ देश चाहिँ।
हेर्नुहोस् त, अब अहिले 22 अर्ब विद्युत बक्यौता कति 22 अर्ब छ, उठाउ भन्दैनन्,
प्रत्येक सुन्नुहोस्, त्यो भन्दैन, त्यो किन भन्दैन थाहा छ?
अदालतले भन्छ उठाउ भन्छ कुलमान घिसिङलाई,
सुन्नु न, अदालतले भन्छ, अदालतले पनि भन्छ, माओवादीले पनि भने, आम नेपाली जनताले पनि भन्यो उठाउनुपर्छ, बक्यौता उठाउनुपर्छ भन्दा होइन।
उठाउ भन्छ, उठाउनुपर्छ भन्छ।
अब कुलमान घिसिङलाई नै हटाइदिन्छ उनीहरूले, किनभने यो नेपाली जनताको सरकार होइन, यहाँ प्रतिपक्ष छैन अहिले क्या, बुझ्नुभयो? विश्वमा जो सुन्नु, कुलमानकै सिधै हो के, कुलमान घिसिङलाई हटाउनु भनेको देशमा लोड सेडिङ ल्याउनु हो, अनि त्यहाँ पर तपाईँको त्यो जुन बक्यौता 22 अरब नउठाउनु हो होइन।
तर हजुर
अनि केही एउटा तब्का छ यहाँ, तब्का छ कि व्यापारीको, त्यो तब्काले के भन्छ भने कुलमान घिसिङलाई हटाएपछि होइन यो दीपक खड्का भन्ने मान्छेलाई अर्को नियुक्ति गर्ने बित्तिकै त्यो 4 वर्षलाई गरिदिन्छ उसले, अनि उसले करोड करोडमा चाहिँ कमिसन लिन्छ, बुझ्नुभयो?
हजुर दीपक खड्कालाई त्यहाँ कमिसन नपाएको कारणले यस्तो उठाइ
उसले हो सबै कमिसन। यो अहिले ब्याट्रीहरू बिकिराखेको छैन नि भारतको, त्यो भारतको यहाँ लोड सेडिङ हुने बित्तिकै भारतको ब्याट्री त कति बिक्छ बिक्छ होइन, त्यो चार्ज हुने ब्याट्रीहरू होइन, चार्जबाट चल्ने यो लाइटहरू, त्यो एउटा तब्का छ।
बिक्छ। हो
अनि तपाईँ हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण विषय नै ऊर्जा हो।
हो
त्यो कर्णालीको दुर्गम गाउँमासम्म कुलमान घिसिङले उज्यालो बनाइदिएको छन् र अहिले मोबाइलमा चाहिँ मान्छेहरूले चाहिँ प्रत्यक्ष कुराकानी गरेको छन्, अप्रत्यक्ष फोन गरेको छन्, छन् कि छैनन् भन्नु त। यो त ऊर्जा, देश समृद्धिको ढोका खोल्न ऊर्जा भनेको महत्त्वपूर्ण विषय हो।
हो
त्यो कुलमान घिसिङ त उता एउटा कर्मचारी हुन् नि होइन, एउटा कर्मचारीले विद्युत जुन बिजुलीको अफिस भनौँ न हामीले है, विद्युत प्राधिकरणलाई नाफामा लग्यो उनले।
हो विद्युत प्राधिकरण
हिजो घाटामा चलेको
लगे हिजोका दिनमा घाटामा भएको 18-19 घन्टासम्म लोड सेडिङ भएको
भएको, अब उनले उज्यालोको पिता भनेर चिनिएको र उनले चाहिँ अरबौँ अरब रुपियाँ नाफामा ल्यायो त्यो।
चिनिए।
अब यहाँको त्यो मन्त्रीमण्डल चाहिँ के त्यो घाटामा गएको देखाउन चाहन्छ क्या, बुझ्नुभयो? त्यो नाफा हुन दिँदैन उनले, किनकि उनीहरूलाई देश बनाउनु छैन, देश लुट्नु छ। काङ्ग्रेसलाई एमालेलाई त देश लुट्नु छ नि, बुझ्नुभयो? बुझ्नुभयो? त्यसो हुँदा कुलमान घिसिङलाई 24 घन्टे अल्टिमेटम दिएर हटायो भने होइन, 6चोटि 7चोटि
स्पष्टीकरण नै सोधियो, तपाईँलाई किन नहटाउने हामीले भन्नसम्म भ्याइसक्यो।
ठिक छ, हटाउन, हटाएपछि कुलमान घिसिङ हटाउनु भनेको देशमा विद्रोह सुरु हुनु हो।
सुरु त भइसक्यो आन्दोलन, हिजोदेखि सडकमा उत्रिसके युवाहरू, हजारौँ युवाहरू देख्नुभयो माइतीघरमा राके जुलुस गर्न तयार छन्।
काङ्ग्रेसको सुन्नुहोस्, मेरो कुरो बुझ्नुहोस्, काङ्ग्रेस जम्मा 23 सिट मात्रै जितेको पार्टी हो, जम्मा 23 सिट मात्रै जितेको पार्टी हो।
हजुर हजुर
अब यसरी यो जुन कुलमान घिसिङलाई हटायो भने तपाईँको काङ्ग्रेस चाहिँ एक सिट पनि आउँदैन।
हजुर
उही झोले झ्याम्टेले भोट दिएर पैसामा भोट बेच्छन् अहिले मान्छे होइन, हो त्यसमा जित्यो पत्ता साफ हुन्छ काङ्ग्रेस।
हजुर हजुर काङ्ग्रेस पत्ता साफै हुन्छ,
कुलमान घिसिङलाई हटाउने बित्तिकै त्यो उनीहरूको पार्टीभित्रैबाट हटाउनु हुँदैन भन्ने तबका पनि छ त्यहाँ काङ्ग्रेसमा, बुझ्नुभयो?
हटाउनु हुँदैन भन्ने पनि छ।
हो हो,
तर हेर्नुहोस् न, देशको नेतृत्व गरिरहनु भएको देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, ऊर्जा मन्त्रालयमा नेतृत्व दीपक खड्काजी हुनुहुन्छ। एउटा देशको नेतृत्वमा भएको
कसले नेतृत्व गरेछ? तस्करले गरेछ नेतृत्व, गुन्डाले गरेछ नेतृत्व। राजनीति गर्ने मान्छेले नेतृत्व गर्नु पर्यो के, राजनीति गर्ने मान्छेले नेतृत्व गर्नु पर्यो होइन, त्यसका नमुनाहरू देखाउनु पर्यो, जस्तै बालेन शाहले जस्तो देखाउनु पर्यो, हर्क साम्पाङले जस्तो देखाउनु पर्यो नमुना होइन।
तपाईँलाई थाहा छ, तपाईँहरूले अब राजनीति गर्ने नेतालाई तपाईँ अन्तर्वार्ता लिनुभयो भने मलाई अन्तर्वार्ता लिनु नआउनुहोस्, मेरो त बहिष्कार हो। म यो संविधान मान्दिनँ, एक मान्दिनँ, दुई मान्दिनँ, तिन मान्दिनँ। मलाई चाहियो पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, बुझ्नुभयो, राइट टु रिकलको व्यवस्था, होइन, जनतालाई समृद्धिको ढोका खोल्ने, जनता रोजगार लगाउन सक्ने व्यवस्था हुनु पर्यो, त्यो नीति बनाएर आउनु पर्यो, कृषिलाई औद्योगिकरण गर्नु पर्यो, होइन, र यी जति पनि विदेशी एडहरू रोक्नु पर्यो।
हजुर। होइन, कुलमान घिसिङले भन्छन् ऊर्जा मन्त्रालयले मलाई स्पष्टीकरण सोध्ने अधिकार छैन, मलाई सोध्ने भनेको मन्त्री परिषद कार्यालयले हो भन्दै हुनुहुन्छ, तर किन प्राधिकरण?
छैन छैन, ऊ सुन्नुहोस् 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 सुन्नुहोस्, उनले स्पष्टीकरण सोध्नलाई उनको गल्ती के हो देखाउनु पर्यो नि, गल्ती देखाउनु पर्यो नि। जसले जनतालाई उज्यालोको ज्योति दिइराखेको छ उसैलाई हटाउने भन्नु भनेको त्यो कमिसनको चक्करमा होइन। त्यो दीपक खड्का भन्ने मान्छे नै फटा मान्छे हो, तस्कर हो, गुन्डा हो,
उनी ऊर्जा व्यवसायी हुनु नि।
ऊर्जा हो, बास कुरा यहीँनिर हो। त्यसले खोला खायो, त्यो त जनताको खोला हो नि, दीपक खड्काको खोला हो, त्यसको बाउको सम्पत्ति हो, त्यो तस्कर हो।
होइन
जनता धनी बनाउनु पर्यो।
होइन, तस्करै त नभन्नुहोस् न,
हजुर, किन नभन्ने, किन नभन्ने, किन नभन्ने?
होइन तस्करै त कहाँ कसरी भन्ने?
नेपाल सरकारको जग्गा लिएर चाहिँ भाडै नतिरिकन बस्ने तपाईँको, अनि केबुल कारको नाममा चाहिँ तपाईँको 90 रुपियाँ 21 पैसामा सम्झौता गर्ने मुनिको जग्गा, अनि त्यहाँ चाहिँ मुनि मुनि चाहिँ होटल रिसोर्ट राखेर वेश्यालय बनाउने, यस्तो पनि केबुल कार राख्न दिनुहुन्छ? यो केबुल कार हटाउनुपर्छ। हेर्नुहोस्, केबुल कार हटाउनुपर्छ। कुनै 20 किलोमिटर होइन नि, 30 किलोमिटर होइन नि, बुझ्नुभयो? यो चाहिँ तपाईँको मेरो त विरोध छ, विरोध छ, बुझ्नु।
होइन सर, हजुर
नेपाल सरकारको जग्गा तपाईँ हाम्रो जग्गा हो, दीपक खड्काको बाउको सम्पत्ति होइन नि यो।
होइन
त्यो शोषक हो, सामन्ती मान्छे हो, नेपाली काङ्ग्रेस पार्टी नै शोषक हो।
होइन, भाडा तिर्नु होला नि, त्यसरी शोषक सामान दिने नभन्नु न, भाडा तिर्नु होला नि।
किन होइन? के भारत तिर्ने? 90 रुपियाँमा जग्गा पाइन्छ रोपनीको 90 रुपियाँमा, अनि रोपनीको 5000मा जग्गा पाइन्छ, अनि 34 लाख।